विवादमा तानिएपछि गृहमन्त्री सुदन गुरुङले खोले मुख, स्पष्टीकरण दिँदै भने पार्टीले जे भन्छ त्यही मान्छु, अनुसन्धानमा सघाउँछु। दर्शकवृन्द, बिचौलिया दीपक भट्टसँगको साझेदारी र सेयर लुकाएको आरोपमा विभिन्न प्रश्न उठेपछि गृहमन्त्री सुदन गुरुङले बल्ल मुख खोलेका छन्। फेसबुकमा लामो स्पष्टीकरण दिँदै 25 लाखको सेयर लुकाएको नभई 2 करोडको कुल लगानी भित्रै राखेको उनको दावी छ। ऋण लिएर कानून सम्मत लगानी गरेको भन्दै उनले एउटै कम्पनीमा सेयर हुँदैमा बिचौलियाको पार्टनर नहुने तर्क समेत गरेका छन्। फेसबुकमा यसबारे जवाफ दिँदै पार्टीले गर्ने हरेक निर्णयको पूर्ण रूपमा पालना गर्ने बताएका छन्। उनले भनेका छन्, अनुसन्धानमा आवश्यक सहयोग गर्न तयार छु। शहीदहरूको बलिदान र जेनजी आन्दोलनको मर्म हामीलाई जिम्मेवार बनाउँछ, हल्लामा होइन प्रमाणमा उभिन। पार्टीको हरेक निर्णय मान्ने बताएका गुरुङको यो स्पष्टीकरणले उनको धरापमा परेको मन्त्री पद जोगिएला त? यता रवि लामिछानेले भने गृहमन्त्री सुदनलाई तत्काल राजीनामा दिनुभन्दा पहिले पार्टीको आगामी बैठकमा उपस्थित भएर आफ्नो स्पष्टीकरण दिन सुझाव दिएका छन्।
आज सुदन भाइले चाहिँ स्पष्टीकरण दिनुभएछ हैन। मैले हिजै भनेको थिएँ हैन, सेयर मार्केटमा लगानी गर्ने बित्तिकै त्यो मान्छे गलत हुँदैन भनेर हैन। अब हामीले कतिवटा सेयर मार्केटहरू हुन्छ, कता कता लगानी गरेका हुन्छन्। अहिले अब नेपालमा भन्ने भने धेरैले सेयर मार्केटमा लगानी गरेका हुन्छन् हैन। सुनमा, सेयर मार्केटमा यस्ता यस्तामा लगानी गरेको हुन्छ। कमाउनेले कमाउँछन्, डुबाउनेले मजाले डुबाएका छन् हैन। यसमा दुई मतको कुरै भएन हैन। अब त्यो सेयर मार्केटमा लगानी गरेको भरमा उसलाई चाहिँ के अरे साझेदारी छ भनेर तिमीहरूले जति भने पनि त्यो सम्भव नै हुनेवाला छैन के। तिमीहरूले त्यो रवि दाईलाई जस्तै फसाउन खोजे होला सुदन गुरुङलाई पनि हैन। कम्पनीमा पैसा आएको अनि कम्पनीमा चाहिँ रवि दाईले चाहिँ कम्पनीको म्यानेजर भएको भएर पैसा दिएको भरमा तिमीहरूले रवि दाईलाई एक वर्ष जेल पनि थुन्यौ, ठगको ट्याग पनि लगायौ, नाना थरी के भन्छ अरे यातना पनि दियौ। तिमीहरूले गर्नु गर्यो, मार्न मात्रै बाँकी थियो, जस्ट मार्न सकेनौ त्यति हो। जनताको चाहिँ आलोचनाले र जनताले हामीलाई भोलि गएर मार्छन् कि भन्ने डरले तिमीहरूले रवि दाईलाई छुन चाहिँ सकेनौ, तर दिन दुःख चाहिँ भरपूर्ण देऊ कि तिमीहरूले यति दुःख देऊ कि एउटा मान्छेलाई हैन, त्यति दुःख त सायद यो संसारमा अहिलेसम्म त्यति दुःख पाउने त कोही पनि जन्मेको छैन होला जति दुःख तिमीहरूले रवि दाईलाई देऊ कि हैन। त्यस्तै सोचेर अब सुदन भाइले पनि सेयर किनेको कुरामा चाहिँ तिमीहरूले चाहिँ झुटा कुराहरू चाहिँ मार्केटमा फैलाएर केही अर्थ छैन। उनले स्पष्ट रूपमा भनेका छन् 2 करोडको सेयर किनेको छु, त्यसभित्रै पर्छ र सबै कुरा ब्याङ्किङबाटै भएको छ भनेर हैन। अब सेयर मार्केटको साउ कुन हो के हो भनेर मान्छेले त्यति धेरै ध्यानै दिँदैनन्, वास्तै गर्दैनन्। सेयर किन्छन्, यो राम्रो छ भन्छन्, त्यही अनुसार घटबढ देखाइरहेको हुन्छ, त्यही अनुसार मान्छेले सेयर किनेका हुन्छन्। अब यतिको भरमा तिमीहरूको भ्रम जनताले पत्याउला? यो 3 वर्षमा तिमीहरूले छरेको भ्रमले नि अब त जनताले कसमै भनेको के तिमीहरूको कुरा त थोप्पो बटाउँदैनन् के। अब त यिनीहरूलाई पनि कारबाहीको दायरामा ल्याउनु पर्ने हो कि सरकारले? यसरी भ्रम छर्ने, जे मनलाई त्यही गर्ने, यिनीहरूको कारणले देश ध्वस्त भइसक्यो।
गृहमन्त्री सुदन गुरुङले धेरै राम्रो काम पनि गरिराखेका छन्। उनी चर्चा परिचर्चाको शिखरमै छन्। एक किसिमले उनले चाहिँ एक्सन ओरिएन्टेड मन्त्रीको रूपमा आफ्नो परिचय सुरुमै दिइसकेका अवस्था छ। तर एउटा कुरा उनको सम्पत्ति विवरणको विषयलाई लिएर अब प्रश्न चाहिँ उठ्यो, पब्लिकमा एउटा प्रश्न उठ्यो उनको विषयमा हैन। त्यो पनि अब 50 लाखको सेयर चाहिँ विभिन्न माइक्रो इन्सुरेन्सहरूमा भएको, त्यो पनि संस्थापक सेयर भनिसकेपछि सरसल्लाह भएर लगानीकर्ता सेयर नै भयो क्या। त्यो चाहिँ कुनै कम्पनी स्थापना हुँदाखेरि ल तैँले चाहिँ यति सेयर बेहोर्ने भन्ने हुन्छ नि, त्यो किसिमको, र त्यो 50 लाख बराबरको छ। अब सम्पत्ति विवरणमा त्यो किन हालेनन् भन्ने एउटा महत्त्वपूर्ण प्रश्न आयो। अब हाल्नु पर्थ्यो पर्दैन थियो, अथवा चाहिँ के खालको सेयर हो त्यो, अथवा त्यो सेयरै वास्तव त्यो सेयर उनको आफ्नै हो कि होइन, कुन तरिकाको के नेचरको सेयर हो, त्यो कुरा चाहिँ कुनै न कुनै एजेन्सीबाट चाहिँ आएको छैन, मिडियाहरूबाट मात्रै आएको हो होइन। अब जस्तो कि कम्पनी रजिस्ट्रारको कार्यालय अथवा चाहिँ स्टक एक्सचेन्ज अफिस काहीँ न काहीँबाट त्यसको अरू मोर भ्यालिडिटी आउने हो भने चाहिँ अझ मान्छेलाई प्रष्ट हुन्थ्यो। तर अहिले चाहिँ एक किसिमले उनको सेयर छ, उनले घोषणा गरेनन् भन्ने कुरा चाहिँ आयो। दुवै तरिकाका पेपरहरूको स्क्रिनसट बाहिर आएको छ। अब सुदन गुरुङले समग्र सम्पत्तिलाई, सगोलको सम्पत्ति समग्र सम्पत्तिलाई एकै ठाउँमा घोषणा गरे हो, त्यहाँ देखाइदिया हो भन्ने तरिकाको उनको पछाडिको स्पष्टीकरण थियो। यद्यपि यो पछिल्लो विषयलाई लिएर उनले धेरै ठुलो टिप्पणी गरिसकेका छैनन्। तर अब राष्ट्रिय स्वतन्त्र पार्टी पनि त्यस्तो अब चान्चुने यो भ्रष्टाचारमा छोडिदिने त्यस्तो पार्टी त होइन। फेरि पहिलाका नजिरहरू पनि हामीले हेऱ्यौँ भने मान्छे फटाफट बिदा गरिराखेको अवस्था छ। आचरण, नैतिकता अनि विभिन्न नीति कार्यक्रम अथवा चाहिँ भ्रष्टाचारजन्य कुराहरू, यी सबै कुरामा त कारबाहीमा परेर बाहिर गइसकेको अवस्था छन् मान्छेहरू होइन। भन्दाखेरि सुदनको विषयमा किन अलिकति गम्भीर भएन त राष्ट्रिय स्वतन्त्र पार्टी? प्रधानमन्त्री कार्यालय पनि किन गम्भीर भएको छैन?
भन्ने कुरा पनि एउटा चर्चा छ, एउटा चाहिँ आशंकाको विषय छ। तर अब हुनसक्छ अनुशासन समितिहरूले, पार्टीहरूले अथवा प्रधानमन्त्रीले पनि सूक्ष्म रूपले भित्री अध्ययन गरिरहेको हुनसक्छ, किनभने एक्कासी सबै कुरालाई अचानक ल्याउनु पनि अलिकति समस्या हुन्छ होइन। सन्तुलनमा सरकार, पार्टी या विभिन्न पोजिसन सन्तुलनहरूमा अप्ठ्यारो पनि हुनसक्छ। तर अब राष्ट्रिय स्वतन्त्र पार्टीले पहिला अरू अरू मान्छेलाई गरे जस्तै सुदन गुरुङमाथि पनि चाँडोभन्दा चाँडो उसले एउटा छानबिन गरोस्, यो शुद्धिकरणको लागि पनि पहिला त पार्टीले नै एउटा एक थोक गरोस् यसमा होइन। अनि अन्य विभागहरू, निकायहरू, त्यस्तो ठाउँहरू आकर्षित हुन्छ भने उनीहरूले भए पनि गर्नु पर्यो। किनभने सुदन गुरुङ भनेको एक किसिमले एकैछिनको खहरे खोला जस्तो पनि छैन, युवा मान्छे हो, उसको लङ रन राजनीति पोलिटिक्स जान सक्छ। यस किसिमको ड्यासिङ मान्छेहरू नेपालको राजनीतिमा चाहिएको पनि छ कि केही मान्छेहरू। अहिले त कस्तो भयो भने सबै मान्छे एउटा महत्त्वपूर्ण नेता हुन्छ अनि त्यसको भजन मण्डली क्रिएट हुन्छ, त्यसरी छ नि त सबै पार्टीमा। ल हेर्नुहोस् त, अहिले गगनहरूले विद्रोह गरे, नभए काङ्ग्रेसमा त्यही थियो, एमालेमा अहिले देखिहाल्नु भएको छ यी ओली भजन मण्डली मात्रै हो त्यो होइन। अब माओवादीमा प्रचण्ड भजन मण्डली मात्रै भयो, बाँकी रहेका मान्छे त फालेकै अवस्था छन् होइन। त्यस्तो किसिमले त पक्कै पनि नजालान् राष्ट्रिय स्वतन्त्र पार्टीहरू। एउटा न एउटा तरिकाले यो कुरालाई अध्ययन अथवा भित्रबाट सूक्ष्म तरिकाले हेर्न त थालिसकेको होला। त्यो नभएको खण्डमा चाहिँ अब ड्यामेज र क्षति भनेको चाहिँ अब सुदन गुरुङलाई मात्र होइन कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि भोलिको दिनमा चाहिँ ड्यामेज हुनसक्छ। अनि जहाँसम्म यो 50 लाखको सेयर अब घोषणा नगरेको कुरा छ, घोषणा नगरेको मात्रै भयो होइन, अब त्यो भ्रष्टाचारै गरो भनेर त भन्न पनि सकिएन, किनकि त्यसको छानबिन त भएको छैन, कसरी आएको थियो के थियो भन्ने कुराहरू होइन। अनि अब सार्वजनिक पदधारी मान्छे भएको हुँदाखेरि उनले चाहिँ हिजोको दिनमा पनि के प्र्याक्टिस थियो त उनको, के फाइनेन्सियल प्र्याक्टिसहरू के के थियो त, कसरी पैसा आर्जन गर्थे भन्ने कुराको एउटा अध्ययन र त्यो प्रतिवेदन पनि बजारमा आउन चाहिँ जरुरी भएको छ अहिले चाहिँ। अब त झन् दिनदिनै ज्यादा डिमान्ड हुनसक्छ यो विषयमा र दिनदिनै ढिलो भयो भने त्यसले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीहरू, व्यक्तित्वहरू, अरू नेताहरू सबैलाई चाहिँ ड्यामेज गर्न सक्छ र प्रतिपक्षी शक्तिहरूले चाहिँ एउटा इस्यु पनि फेला पार्न सक्छन्।
न्याय र कानुन भनेको सबलाई बराबर लाग्नुपर्छ, चाहे प्रधानमन्त्री, चाहे गृहमन्त्री, चाहे जोसुकै होस्। न्याय भनेको, कानुन भनेको सबलाई उति उति लाग्नुपर्छ। यही सन्दर्भमा यदि हाम्रो गृहमन्त्री सुदन गुरुङले नराम्रो काम गरेको छ, कानुनको विरुद्ध गएर केही काम गरेको छ यो बिचौलिया दीपक भट्टसँग मिलेर भने हाम्रो गृहमन्त्री सुदन गुरुङलाई पनि कानुनको दायरामा ल्याउनै पर्छ। किनभने चेन्जेस भनेको आफूदेखि सुरु हुने हो, एकैचोटि अर्कालाई गएर गर्ने होइन। तर के थाहा, हिजोको दिन जस्तो रवि लामिछानेलाई जसरी फसाइएको थियो, अहिलेसम्म त्यो कता न कता दाग भएर बसिरहेछ, वा त्यो पो गरेको हुनसक्छ कि। त्यही भएर प्रुभ अन भइसकिसकेपछि चाहिँ नेक्स्ट स्टेपमा जाने हो, त्योभन्दा अगाडि जाने होइन। तर यदि कतै हाम्रो गृहमन्त्री सुदन गुरुङले गल्ती गर्नुभएको रहेछ यदि भनी चाहिँ हामीलाई गृहमन्त्री सुदन गुरुङ जस्तै चाहिन्छ, आँटिलो भएको, साहसिलो चाहियो। यताउता नाम चलेका मान्छेलाई समाउन जाने, यताउता स्टेप गर्नलाई ए यिनीहरूको नाम यस्तो छ म त केही गर्न सक्दिनँ भनेर मुत्ने खालको चाहिँ हामीलाई चाहिएको छैन।
सुदन गुरुङले स्पष्टीकरण दिएका छन्। यद्यपि पनि नैतिकताका आधारले राजीनामा दिनुपर्छ कि पर्दैन त्यो तपाईँहरू कमेन्ट गर्नुहोस्। र स्पष्टीकरणमा के भनेका छन् भने के सेयर किन्नु अपराध हो, कहिलेबाट सेयर किन्नु अपराध भयो र मैले किनेको सेयर भनेको ब्याङ्क लोन हो, त्यो गएर तपाईँहरूले स्टेटमेन्ट हेर्न पनि सक्नुहुन्छ। र विवादित व्यवसायीसँग तपाईँको साँठगाँठ रहेको भनेर न्युजहरू आएको थियो भने के मैले सेयर किन्दै गर्दाखेरि को व्यक्ति गलत को व्यक्ति सही हो भनेर कसरी थाहा पाउने भन्ने खालको प्रश्न पनि राखेका छन्। र सँगसँगै यदि पार्टीले चाहेको खण्डमा म पार्टीको निर्णय सहर्ष स्वीकार्छु र
हुन त रासपाले जितिहाल्यो भने पनि रासपालाई चाहिँ योपालि सरकार चलाउनलाई चाहिँ एकदम च्यालेन्जिङ हुन्छ भनेर चाहिँ यो चाहिँ चुनाव अगाडिदेखि नै थाहा भएकै कुरा हो है।
अब थाहा थियो नि त पहिल्यैदेखि, अब यो पुरानाहरूले त विरोध गर्छन् गर्छन्, हरेक कुरा काम कुरामा विरोध गर्छन् भन्ने चाहिँ लागेको थियो, त्यो थाहा नै थियो। अब अहिले त पुरानो पुरानो भइगयो, नयाँ शुद्ध पनि ओहिरेर लागेको छ जसरी पनि रासपा सरकार ढलाउनलाई भनेर है। यस्ता यस्ता कुराहरू लिएर आइरहेछन् कि सम्पत्ति शुद्धिकरण भन्यो, ल ठिकै छ, त्यसमा विवरण दिँदाखेरि पनि सुख छैन होइन। उता तेलको भाउ बढिरहेछ, अब विश्व बजारमा बढिरहेको छ चिज नेपालमा बढ्दाखेरि पनि त्यसको पनि घोर विरोध भनेर आएको छ होइन। उता सुकुम्बासी समस्या समाधान गर्नको लागि भनेर सुकुम्बासी बस्तीहरू हटाउँदा पनि त्यत्तिकै गरेको छ होइन। अनेक अनेक क्या टिकडमहरू लगाएर यहाँनिर सरकार ढाल्नको लागि आइरहेछ। अब हुँदा हुँदा अब गृहमन्त्री अलिकति एक्सन ओरिएन्टेड भएर देखाउन थालेको थियो। यहाँ कतिजनाको सातो गइसक्यो, अब कहाँबाट के के आरोप लगाएर हुन्छ भनेर भन्दा भन्दा अब अहिले आएर दीपक भट्टसँग अब त्यो सेयरको कुरालाई लिएर इस्यु बनाइरहेको रहेछ है। होइन, सेयर लगानी गर्न नपाउने भनेर त काहीँ लेखेको त छैन होला होइन। दीपक भट्ट कस्तो के भनेर पहिला थाहा थिएन होला। अब हुन त चिनिरहेको मान्छे हो, कस्तो के कताबाट कसरी त्यसको चलखेल भइरहेको छ भन्ने कुरा त सबै थाहा छ नि, तर पनि सेयर लगानी गर्नै नहुने भन्ने त छैन होला नि त होइन। त्यस्तो कुरा गर्ने हो भने त आर्जु देउबा नम्बर 1 भ्रष्टाचारीमा, महिला भ्रष्टाचारीमा नम्बर 1मै गनिन्छ होइन। अब मानव तस्करीमा पनि कलिएको मान्छे, अब उहाँ पर्नुभयो युलेन्स स्कुलको फाउन्डर। अब युलेन्स स्कुलको स्टुडेन्टहरू सबै जो जो विद्यार्थीहरू भर्ना गर्नुभएको छ, आफ्नो छोरछोरी पढाइरहनु भएको छ, त्यो प्यारेन्ट्सहरू पनि के अब दोषी भयो भन्न खोजेको त यहाँ है। यहाँनिर ठुल्ठुलो पोस्टमा भएको, पहुँचमा भएको मान्छेहरू प्रायः जसो सबै है त्यसरी नै हो, इलिगलै काम गरेर होइन आएकाहरू छन्। अब त्यहाँनिर अब के सेयर लगानी पनि गर्न नहुने, आफ्नो केही निजी कामै गर्न नहुने भन्ने त छैन होला नि त। कुनै कानुनमा लेखिएको छ र त्यस्तो कुराहरू? एकदम के कस्ता कस्ता बेवकुफहरू हुन त अब मैले पहिला पनि भनिहालेँ, पार्टीको झोला यति प्यारो रहेछ कि मान्छेहरूलाई आफ्नो भविष्यभन्दा पनि पार्टीको झोला प्यारो होइन। आफ्नो भविष्य दाउमा राखेर पार्टीको पछि लागेर दौडिरहेका छन्, पढिरहेका छन् होइन विद्यार्थीहरू, सोकल्ड विद्यार्थीहरू। तर पनि यति कुरा चाहिँ बुझिराख्नु कि तिमीहरूले जति नै हल्लाउन खोजे पनि, जति नै डगमगाउन खोजे पनि यो पालिको चाहिँ एकदमै क्या जनताको साथ र सपोर्ट त्यत्तिकै छ होइन। एकदमै स्ट्रङ सरकार हो कि यो पालिको सरकार भनेको होइन। तिमीहरूको हरेक हत्कण्डा लगाऊ होइन, तिमीहरूले सक्नेवाला चाहिँ छैन कि, सक्नेवाला छैन।
ल फाइनल्ली गृहमन्त्री बोले है। गृहमन्त्रीले चाहिँ आफूमा लागेका सम्पूर्ण आरोपहरूको चाहिँ खण्डन गर्दै उहाँले चाहिँ सम्पूर्ण एउटा स्ट्याटस मार्फत, फेसबुक स्ट्याटस मार्फत आफ्नो स्पष्टीकरण दिएका छन्। उनले त्यहाँ भनेका छन् कि मेरो 2 करोडभन्दा बढीको सेयर लगानी थियो भन्ने कुरा मैले सम्पत्ति विवरणमा स्पष्ट पारेको छु र जुन पनि यो विवादित व्यापारी भट्टसँग चाहिँ मेरो साझेदारी भनेर नाम जोडिएको छ, मैले चाहिँ नर्मल सेयर कारोबार हुने सेयर बजारबाट चाहिँ आफ्नो सेयर खरिद गरेका थिएँ, उनीहरूले पनि सेयर खरिद गरेका रहेछन्। एउटै कम्पनीमा चाहिँ हजारौँ लगानीकर्ता हुन्छ, यसलाई साझेदारी भन्न मिल्दैन भनेर भनेका छन्। र यो सँगसँगै उनले यो पनि भनेका छन् कि यदि मैले कुनै गलत गरेको रहेछु र पार्टीले ममाथि कुनै निर्णय गर्यो भने चाहिँ त्यसलाई म सहर्ष स्वीकार्न तयार छु भनेर उहाँले भनेका छन् होइन। अब के हुन्छ अब अनुसन्धानले देखाउला त्यो त, तर गृहमन्त्री बोलेर चाहिँ आफ्नो स्पष्टीकरण चाहिँ दिएका छन् है फेसबुक मार्फत।
नेपालमा लाखौं लगानीकर्ताहरूले कुनै न कुनै कम्पनीको सेयर किनेर राखेका हुन्छन् र त्यो सेयर किनेर राख्दैमा कोही पनि अपराधी हुँदै हुँदैनन्। हाम्रो प्रश्न त्यो हुँदै होइन क्या, गृहमन्त्रीले किन सेयर किने किन बेचे, हाम्रो त्यो प्रश्न हुँदै होइन। हाम्रो प्रश्न के हो त भन्दाखेरि 25 लाख बराबरको उनले सेयर त किने, तर सम्पत्ति विवरण सरकारलाई बुझाउँदै गर्दाखेरि गृहमन्त्री सुदन गुरुङले त्यो सम्पत्ति विवरण त्यो 25 लाख चाहिँ किन लुकाए, हाम्रो प्रश्न त्यो। यो प्रश्नको त उत्तर दिनै पर्छ गृहमन्त्री सुदन गुरुङले। गृहमन्त्री सुदन गुरुङले नै पक्राउ गरेका कुख्यात बिचौलिया दीपक भट्टसँग चाहिँ उहाँको सेयर रहेछ। स्टार माइक्रो इन्सुरेन्समा चाहिँ 25 लाख बराबरको सेयर रहेको रहेछ। राष्ट्रिय स्वतन्त्र पार्टीको राइट टु रिकल भन्ने अप्सन छ नि जुन, त्यो पुरानो पार्टीमा छँदै थिएन, पुराना नेताहरूमा लागू नै थिएन। यो नयाँ सरकार आएपछि, रासपा आएपछि, रवि लामिछानेले जन्माएको यो पार्टीमा चाहिँ राइट टु रिकल, यदि कसैले गल्ती गर्छ, कसैले पनि यदि भ्रष्टाचार गर्छ अथवा कुनै पनि जागिरहरूमा आफ्ना आफन्त लाउँछ, डाँट्छ, छल्छ, जहाँ भ्रष्टाचारको बिउ रोपिन्छ नि त्यसमा चाहिँ राइट टु रिकल जस्तै अस्ति श्रम मन्त्रीमा लागू भएको थियो, त्यो गृहमन्त्रीमा लागू होला कि नहोला। जनताको वाह वाह पाएका, प्रधानमन्त्रीले भन्दा धेरै गृहमन्त्रीले वाह वाह पाएका थिए, काम गरेका थिए। अहिले तिनै गृहमन्त्री अहिले विवादमा तानिँदाखेरि चाहिँ हाम्रो पनि थोरै मन दुखेको छ हैन। के हुन्छ अब हेर्दै जाउँ र तपाईहरुलाई के लाग्छ, आम दर्शक महानुभावहरू जति पनि हुनुहुन्छ तपाईहरुलाई के लाग्छ त्यस्ता विषयहरू कमेन्ट यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस्, रिपोस्ट गर्नुहोस् र मलाई फलो गर्नु भएको छैन भने फलो गर्नुहोला। हस्त।
सुदन गुरुङ बिचौलियासँग आर्थिक कारोबार गरेको भन्दै उहाँलाई गृहमन्त्रीबाट राजीनामा दिनुपर्ने व्यापक रूपमा आलोचना र माग गरेका छन्। यो भिडियो हेर्नुहोस्।
गृहमन्त्री सुदन गुरुङ र बिचौलिया दीपक भट्ट बीचको कैयौं सेयर साइनो खुलेपछि उनीहरूबीच धेरै वर्षदेखि नै सुमधुर सम्बन्ध रहेको पुष्टि भएको छ। भदौको जेनजी आन्दोलन हाइज्याक गरेको आरोप लागेका सुदन हामी नेपालका संस्थापक अध्यक्ष समेत हुन्। त्यही संस्थाले भट्टलाई 5 वर्ष अघि राजधानीमा सम्मान गरेको थियो। सन् 2021 को डिसेम्बर 21मा उक्त संस्थाले आयोजना गरेको साधारण सभामा सहयोगी तथा दाताहरूलाई सम्मान गर्दा बिचौलिया भट्टलाई पनि उपहार र कदर पत्र प्रदान गरिएको थियो। सुदन र बारबरा फाउन्डेसनका अध्यक्ष डाक्टर सन्दुक रोहितले भट्टलाई उपहार र कदर पत्र हस्तान्तरण गरेको फोटो भेटिएको छ। हिजो बेलुकी मात्रै सुदन र दीपक भट्टबीच कसिलो व्यापारिक सम्बन्ध रहेको विवरणहरू सार्वजनिक भएको थियो।
हामी नेपाल एनजिओ होइन, एनपिओ संस्थाबाट निर्धारित छ भनेर भन्नुभएको छ। यो भिडियो हेर्नुहोस्।
होइन, हामीलाई थाहा थियो यस्तो दिन आउँछ भनेर, कुनै दिन न कुनै दिन त आउँथ्यो हामीलाई खुट्टा तान्नेहरू त, होइन, हामीलाई थाहा थियो। र रह्यो कुरा एनजिओको, हामी नेपाल is an NPO. NPO हामीलाई एनजिओ मन नपरेर हामीले एनपिओ भनेर राखेको हामीले, है। र त्यसको पनि एभिडेन्स हामी भोलि देखाइदिन्छौँ, ढड्डै पल्टाएर मजासित, ल यहाँ यो छ हाम्रोमा, यो आधारमा हामीले यो आन्दोलन गरेको, होइन, यो हाम्रो फाइनेन्स हो, हामीसँग भएको पहिला यति रुपियाँ छ र कुन चाहिँ युएसएआइडीदेखि लिएर कुन चाहिँ युएस आइएनजिओसँग हामीले पैसा लेखेर छ र एक रुपियाँ देखाउ ल।
तर वास्तवमा हेर्ने हो भने योभन्दा पहिला हामी नेपालले अपडेट गरेको ठाउँमा चाहिँ एनजिओ लेखेको छ र यो विषयमा चाहिँ अलिक शङ्का गर्नुपर्ने अवस्था पनि देखिन्छ। गृहमन्त्री सुदन गुरुङको सम्पत्ति शुद्धिकरण गर्ने, हरेक आर्थिकको स्रोत खुलाउनु पर्ने र त्यसमा पनि अहिलेका पक्राउ परेका बिचौलिया व्यक्तिहरूसँग चाहिँ आर्थिक कारोबार संलग्न रहेको व्यापक रूपमा न्युजहरू पनि आइरहेको छ र आलोचना पनि भइरहेको पनि छ। एकपटक सुदन गुरुङले चाहिँ यो सबै क्लियर गर्नु पर्यो। यति धेरै न्युज आइरहेको छ कि पत्याउनै मुस्किल भइरहेको छ। सुदन गुरुङको यो फोटो चाहिँ व्यापक रूपमा भाइरल भइरहेको पनि छ। अगाडि सुदन गुरुङ हुनुहुन्छ, बिचमा सन्दुक रुइत हुनुहुन्छ र लास्टमा रहेको व्यक्तिसँग चाहिँ आर्थिक कारोबार गरिएको बिचौलिया व्यक्ति भनेर पनि चिन्न सकिन्छ। सो तपाईँलाई के लाग्छ कमेन्ट गर्नुहोस्।
झोले ग्याङ म्याचिसहरू, सुदन गुरुङ दाईले त यत्रो चाहिँ नि ऋण पो देखाइदियो त खलात्त पारेर। तिमीहरूको रोइ कराई बन्द हुने भयो नि त फेरि केही समयको लागि बिचरा। तिमीहरूले के भनेर कुरा काट्छौ त? त्यहाँ लेखेको ह्यान्डराइटिङको रसो दीर्घ मिलेन भनेर अब तिमीहरूले चाहिँ विरोध गर्छौ होला है। तिमीहरूको औकातै त्यही हो होइन, त्यहाँभन्दा औकात छैन, हामीलाई राम्रोसँग थाहा छ नि त। कुरो र चुरो बुझ्नुपर्छ क्या, त्यही भएर है। तिमीहरूका बाहरूले अरबौँको चाहिँ नि उहाँ घोटाला गरेको काण्ड चाहिँ बाहिर निकाल्न खोज्यो भनेर सुदन गुरुङलाई चाहिँ नि क्या होइन, पहिलाको जसरी जुन रवि लामिछानेलाई त्यो अनेकौँ केस लगाएर फसाएको थियो नि, हो त्यसरी नै यसलाई पनि हामीले फसाउनुपर्छ। होइन भने त हामी खतम हुन्छौँ, बर्बाद हुन्छौँ, हामी त गयौँ गयौँ, हाम्रा सन्तानहरू टुरा हुन्छन् भनेर डरले 12 भाइ मिडिया होइन, मिडिया ट्रायल गरेर पहिलाको जस्तै फसाउनु खोजेको रहेछ क्या। सक्दै त सक्दैन, प्रमाण हुनु पर्यो नि। फेरि भरौटे झोलेहरू कस्तो छ भने कागले कान लग्यो अरे भन्दाखेरि आफ्नो कान छाम्नु त कहाँ हो कहाँ, कानै नछामिकन पछि पछि दौडिने खालको भरौटे झोलेहरू छन् क्या। त्यतिसम्मको गए गुज्रेको चाहिँ नबुझ्ने अबुझहरू छन् क्या। तिमीहरू दुई चार अक्षर पढे लेखेको भनेर के गर्नु? तिमीहरूको बुद्धि 2 पैसाको 4 पैसाको छैन, त्यो जनताले छर्लङ्ग देखिसकेका छन् तिमीहरूका विवेक क्षमता है। तिमीहरू रोएर बस। अब तिमीहरू झोलेहरू नि मिल्थ्यो भने डाँडो पानीमा पानी तताएर तिमीहरू डुबेर हाम फालेर मरिसक्थ्यो है। तर तिमीहरूले त्यति गर्न पनि सक्दैनौ क्या, तिमीहरू डर्छेर छ नि त फेरि है। त्यही भएर स्पष्टीकरण पनि आइसक्यो। जति प्रश्न गरेका थियौ होइन, जति प्रश्न गर्ने तिमीहरूको हिम्मत थियो, अब त्यो गृहमन्त्रीको उत्तर सुन्ने पनि त्यत्तिकै क्षमता राखेर राम्रोसँग अध्ययन गरेर पढ्ने। जवाफ आइसक्यो। अब यो जवाफ आइसके पछाडि पनि थाहा छ तिमीहरूले के गर्छौ भन्ने। तिमीहरूले खोट भेटेनौ भने यसको रसो मिलेन, यसको दीर्घ मिलेन भनेर नि विरोध गर्ने हो है। किन? किनभने तिमीहरूको औकात त्यति नै हो क्या झोलेहरू है। त्यही भएर तथ्य र प्रमाणको आधारमा बोलौँ, झुटो भ्रम अफवाह फैलाउने काम नगरौँ, बन्द गरौँ।
साथीहरू, सेयर बजारको बारेमा सुदन गुरुङको प्रमाणसहित स्पष्टीकरण आइसकेको छ। सुदन गुरुङले आफ्नो फेसबुक स्ट्याटस मार्फत स्पष्टीकरण दिएका हुन्। उक्त स्ट्याटसमा भनिएको छ, म तपाईहरूलाई संक्षेप रूपमा भन्ने छु। त्यहाँ लेखिएको छ कि लुकाउनेले खुल्ला रूपमा 2 करोड भन्दा बढी सम्पत्ति देखाउँदैन।
सेयरमा लगानी गर्नु कहिलेदेखि अपराध भयो भन्ने कुरा पनि उनले क्लियर पारेका छन्। सेयरमा लगानी गर्नु कुनै पनि अपराध होइन, कसैले पनि सेयर लगानी गर्न पाउँछ। ब्याङ्कबाट गएको पैसाको हिसाब कसरी लुकाउने भन्ने कुरा पनि उनले लेखेका छन्। मैले लगानी गरेको रकम ऋणबाट जुटाएको हो भनेर ऋणको एउटा तमसुक समेत बाहिर आएको छ। मैले पनि केही रूपमा यहाँ राखिदिएको छु, तपाईँले हेर्न सक्नुहुन्छ। तमसुकै जुन ऋण लिएको तमसुक, जुन सबभन्दा ठुलो विषय यही नै हो, ऋण लिएको विषय कहाँबाट आयो भन्ने उनले चाहिँ त्यो सबै कुरा त्यहीँ लेखेका छन्। ब्याङ्कको स्रोत अनुमानले होइन, कागज र ब्याङ्क रेकर्डले प्रमाणित गर्छ। सबै कम्पनीको सेयर किन्नु सबै सेयर होल्डरसँग साझेदारी गर्नु होइन। पक्कै पनि मान्छेले कति सेयर किनेको हुन्छ उनीहरूसँगै साझेदारी हुन्छ त? हुँदैन नि त, होइन? व्यापारिक लगानीमा भविष्यबारे कहिल्यै थाहा हुँदैन हो नि, कुनै लगानी गरिसकेपछि भविष्यको थाहा हुँदैन, त्यो पनि उनले उल्लेख गरेका छन्। कानुनी रूपमा संवेदनशील विषयमा हतारमा प्रतिक्रिया दिनु उपयुक्त हुँदैन, हल्ला छिटो फैलिन्छ, सत्य प्रमाणीकरण मात्र सत्य प्रमाणसहित मात्र आउँछ भन्ने कुरा छ। व्यक्तिगत लगानीलाई बिचौलियासँगको मिलेमतो भन्नु अनुचित भनेर पनि उनले लेखेका छन् र निर्णय भावनाले होइन, प्रमाणका आधारमा गर्नुपर्छ र पार्टीका हरेक निर्णयहरू मैले पालना गर्छु। मैले चाहिँ यसमा चाहिँ अझै पनि छानबिनको लागि सघाउन म जस्तो सुकै पार्टीले जुन निर्णय गर्छ म तयार छु भनेर उनले लेखेका छन्। साथीहरू, यस विषयमा उनको क्लियर धारणा आएको छ। अझै पार्टीले पनि यसमा अझै क्लियर गर्ला। आफूमा लागेको कुराहरू कमेन्ट गरेर हामीसँग नियमित रूपमा पनि जोडिनुहोला। धन्यवाद।
गृहमन्त्री सुदन गुरुङको स्पष्टीकरण कस्तो लाग्यो तपाईँलाई? हेरियो सबैले, आउनु पनि पर्ने थियो, आयो। र गृहमन्त्री सुदन गुरुङले त्यो पैसा मैले लोन लिएर किनेको हो र सेयर किन्नु गल्ती होइन भन्ने कुरा पनि छ। अझ यहाँनिर अर्को मुख्य कुरा चाहिँ के छ भन्दाखेरि पार्टीको निर्णय मान्छु म, यो जुन यो उस कारबाही छ यसलाई सहयोग गर्छु भनेका छन्। त्यो त जसले नै भने नै भयो। तर यत्तिको एउटा आँट भएको गृहमन्त्री पाउन गाह्रै छ। पूर्व गृहमन्त्री प्रधानमन्त्रीलाई नै जेलमा कोद्न सक्ने मान्छे गाह्रै छ। तर पनि के गर्ने, प्रश्न त उठ्यो। प्रश्न उठेपछि मेरो राय के छ भन्दाखेरि राजीनामा चाहिँ दिएको राम्रो दिए हुन्छ, नत्र भने के हुन्छ भन्दाखेरि मान्छेले नेगेटिभ हेर्छ होइन, एकचोटि लागिसकेको छ कुरा, अनि उनलाई आफ्नो खुदको मोरल पनि हुँदैन, जुन काम गर्ने त्यस्तो मोरल पनि हुँदैन होइन। अनि आफैलाई त्यो अहिले सब जुन एक किसिमको पहिलाको सम्मान थियो त्यो सम्मान पाइँदा पनि पाइँदैन। त्यस कारणले गर्दाखेरि त्यो बसिराख्न चाहिँ खासै उपयुक्त हुँदैन। अब यहाँनिर गृहमन्त्री सुदन गुरुङको मात्रै हो त्यो धारणा, पार्टीको धारणा आउनै बाँकी छ। पार्टीले छानबिन गरेर उनलाई फिर्ता बोलाउनु पनि गर्न सक्छ, किन भन्दा यहाँभन्दा पहिला श्रम मन्त्री दीपक कुमार शाहलाई पनि बोलाइसकेको छ राइट टु रिकल भन्दै। यसै गरी उनलाई पनि बोलाउन सक्छ होला सायद जहाँसम्म, नत्र भने कमसेकम नैतिकताको हिसाबमा राम्रो देखिँदैन। उनी आफैलाई पनि मोरल आउँदैन कि ओहो भने कन्फिडेन्स पहिला जस्तो नआउन सक्छ मलाई लाग्छ। किन भन्दाखेरि उनले पछिल्लो समय धेरै दिन भइसक्यो, एक दुई हप्ता झन्डै झन्डै भइसक्यो, उनी अहिले एकदमै धेरै डाउनमा बसेका छन्।
सुदनले स्पष्टीकरण त दिए पुरै 2-4 पेज बनाएर। जनता सुदनको साथमा छ हो जनता। सुदनलाई गृहमन्त्रीबाट हटाइयो भने खबरदार, खबरदार। भोलि फेरि यो घन्टी पार्टी पनि पुरै के हुन्छ, पत्ता साफ हुन बेर छैन। होसियार भएपछि 5 वर्ष त अब सत्ता चलाउला। फेरि यो तल्लो लेभलको चुनाव पनि आउँदैछ क्यारे अर्को वर्ष, अर्को समय 2 वर्षपछि त्यता पनि सकिएला। फेरि अलिकति काम राम्रोसँग गरौँ है, काम राम्रोसँग गरौँ। अनि जनताको काम गर्न आउने मान्छेलाई चाहिँ, काम गर्ने मान्छेलाई चाहिँ अब पुरै सबले खेदो खनेको अवस्था छ। अब सबले खेदो खन्नु पऱ्यो, अब सबैको पत्ता साफ हुन्छ होइन, अनि रुवा बासी हुन्छ है। किनकि धेरै नेपालभरि अब यस्तै पऱ्यो। म यो 3 करोड जनसङ्ख्यामा झन्डै झन्डै 1 करोड जनसङ्ख्या त सबै भ्रष्टाचार गरे हो भने चाहिँ त्यो थोरै थोरै रकम पनि हेर्ने हो भने, अनि राम्रो काम गर्ने मान्छेलाई ल हेरौँ 1 करोड कमेन्ट, 1 करोड लाइक, 11,000 कमेन्ट 3 घन्टा अगाडिको है।
यो रातो पार्टी भन्ने मिडियालाई चाहिँ कसले हड्डी फ्यालिरहेको छ के? कसको हड्डीमा चाहिँ राल चुहाएर यो मिडियाले चाहिँ अनग्रल पत्रकारिता गरिरहेछ? 1.7 मिलियन फलोवर छ क्या यसको होइन फेसबुक पेजमा। अनि यो पेजले यति अनग्रल लेख्छ नि, 24 घन्टामा सुदन गुरुङको बारेमा मात्रै 6-7 वटा पोस्ट गरेको छ क्या। सबैभन्दा सुरुमा के लेख्यो भने दीपक भट्टसँग कनेक्सन बाहिरिएपछि प्रश्नको घेरामा सुदन गुरुङ भनेर लेखिदियो। के भन्छ रासपा भन, कनेक्सन। दीपक भट्टले लगानी गरेको कम्पनीमा सुदन गुरुङले पनि लगानी गरेका रहेछन् हैन। त्यस पछाडि के लेखो फेरि एक घन्टा पछाडि, त्यसको एक घन्टा पछाडि नि गृहमन्त्री गुरुङ दीपक भट्टका पार्टनर भएको खुलासा, सम्पत्ति विवरणमा 25 लाखको सेयर गायब। ल हेर्नुहोस् है, मा कसम यार, थुक्क पित पत्रकारिता भनेको यही हो के। यस्ता पत्रकारलाई किन कारबाही गरिँदैन के? सरकारले के हेरेर बसिरहेको छ? फेरि एकछिनमा लेखो सुदन गुरुङलाई तत्काल बर्खास्त गर्न माग, हैन। एकछिन पछाडि फेरि के लेखो, सुदन गुरुङ दौडिँदै दौडिँदै रवि लामिछानेकामा पुगे। के भएको यो मिडिया? ए भगवान, सेयर लगानी गरेको रहेछ जम्मा जम्मी, अनि उल्लेख पनि गरेको रहेछ सम्पत्ति विवरणमा। त्यस पछाडि सुदन गुरुङले पनि आफ्नो फेसबुक मार्फत यस विषयमा स्पष्टीकरण दिनुभएको छ र उहाँले भन्नुभएको छ कि 2 करोडको सेयरभित्रै यो 25 लाखको सेयर पनि पर्छ। स्टार माइक्रो र लिबर्टी माइक्रोको दुईटै एकै ठाउँमा राखेर हालिएको हो, यो आरोप गलत छ। यदि सेयर एउटै कम्पनीको सेयर किन्दैमा पार्टनर हुने र सम्बन्ध हुने हो भने त्यहाँ चाहिँ विभिन्न मिडिया हाउसले सेयर किनेका छन्, विभिन्न ब्याङ्कहरूले किनेका छन्, विभिन्न व्यक्तिहरूले किनेका छन्, के ती सबै दोषी हुन् त, पार्टनर हुन् त? यो सबै आरोपहरू चाहिँ निराधार छन्। मेरो सम्पत्ति शुद्धिकरण विभागले छानबिन गरिरहेको छ, मेरो त्यसमा स्वार्थ छैन, किनभने त्यो अर्थ मन्त्रालय अन्तर्गत पर्छ। त्यसकारण प्रमाणका आधारमा बोलिनुपर्छ। मैले त्यो सेयर किन्दाखेरि ब्याङ्कबाट ऋण लिएर किनेको छु, ती सबै कागजातहरू छन् हैन, सबै प्रमाणहरू छन्, ब्याङ्किङ प्रणालीमा त कारोबार गरिएका हुन्छन् भनेर चाहिँ उहाँले प्रष्ट जानकारी दिनुभएको छ। यस विषयमा मेरो व्यक्तिगत धारणा राख्नुपर्दा चाहिँ उहाँले अहिले राजीनामा दिइराख्नु जरुरी छ जस्तो लाग्दैन। छानबिन भइराखेको छ हैन, तर उहाँको सम्पत्ति छानबिन चाहिँ हुनुपर्छ भन्ने मेरो पनि माग हो। सबैले किन कसरी यसरी यति धेरै सम्पत्ति आयो भनेर प्रश्न चाहिँ उठाइरहेको अवस्था भएको कारणले गर्दाखेरि, तर यो अनर्गल मिडिया प्रचार गरिनुको कारण चाहिँ के हो जस्तो लाग्छ भने अहिले सरकारले चाहिँ विभिन्न दलालहरूदेखि लिएर यी जति पनि बिचौलियाहरू थिए यिनीहरूमाथि धरपकड गरिरहेको छ, सुशासन गर्न खोजिरहेछ, अनि यिनीहरूले चाहिँ जलिरहेका छन्, जसरी हुन्छ उसलाई गिराउन हैन, क्यारेक्टर हत्या गर्न चाहिँ एकदमै पछि परेको जस्तो चाहिँ देखिन्छ है त। तपाईहरूलाई के लाग्छ कमेन्ट गर्नुहोला।
जेनजी मुभमेन्ट नेपालले गृहमन्त्री सुदन गुरुङमाथि लागेका आरोपहरूको निष्पक्ष छानबिनका लागि तत्काल पदबाट निलम्बन गर्न सरकारसँग माग गरेको छ। मुभमेन्टका अनुसार उनी मन्त्री पदमा बहाल रहिरहँदा अनुसन्धानमा प्रभाव पर्न सक्ने उल्लेख गरिएको छ। गृहमन्त्रीमाथि प्रश्न उठिसकेपछि उनले स्वयं आफ्नो लगानीको स्रोत खुलाउनु पर्दछ र जुन विवादित व्यक्ति सम्पत्ति शुद्धिकरणको आरोपमा पक्राउ परेका बिचौलिया दीपक भट्ट बीचको आर्थिक सम्बन्ध तथा लगानीबारे स्पष्ट पार्नु पर्दछ। सार्वजनिक पदमा बसिसकेपछि आफूमाथि उठेका प्रश्नहरूको व्यवस्था गर्नु गृहमन्त्रीका लागि त्यति उचित हुँदैन। बरु यस्ता प्रश्नहरूमा जवाफदेही भई आफूलाई पारदर्शी रूपमा प्रस्तुत गर्नु नै उचित हुन सक्छ। प्रश्न उठेका छन्, आशा गरौं गृहमन्त्रीबाट जवाफ पनि अवश्य आउनेछ। पहिला जस्तो मेरो पैतृक सम्पत्ति हो, दाजुभाइको हाम्रो अंशबण्ड भएको छैन भनेर गृहमन्त्रीले अब उम्किन पाउनुहुने छैन। आखिर कुरा के हो? हामी समर्थक तथा सम्पूर्ण देशप्रेमी तथा न्यायप्रेमी जनतामा गृहमन्त्री सुदन गुरुङजीले स्पष्ट पारिदिनका लागि म मेरो तर्फबाट विनम्र अनुरोध गर्न चाहन्छु। साथै तपाईँहरूको धारणा के छ कमेन्ट गर्नुहोला।